नमस्कार, खबर भित्रको खबरमा तपाईलाई स्वागत छ। म प्रमोद। प्राकृतिक स्रोत साधनको समुचित प्रयोग गर्ने स्पष्ट नीति, दृष्टिकोण र कार्यक्रम नभए पनि हामी आर्थिक समृद्धि र आत्मनिर्भरताको नारा मज्जाले नै घन्काइरहेका छौं। राष्ट्रिय लगानीका उद्योगहरू धमाधम बन्द गराएर भए पनि रोजगारी सिर्जनाको भुइँफुट्टे गफ दिइरहेका छौं र छिना झपटीको हतियार मतियार बनेरै भए पनि हामी राजनीतिक स्थायित्वको गुड्डी हाँकिरहेका छौं। देशलाई समृद्धिको यात्रामा लैजाने नीति दृष्टिकोण नभए पनि हाम्रा कुना कन्दरा र पहाडहरूमा समृद्धिका खानी छन्, भलै पहिचान र उत्खनन गर्न नसकिएको किन नहोस्। मुलुकको समृद्धिका लागि ठोस योजना दिन नसक्ने राजनीतिक नेतृत्वप्रति खबरदारी र केही छैन केही भएन भनेर विरक्तिने नागरिकलाई विरक्ति नै पर्ने कारण मात्र होइन, सम्भावनाका क्षितिज पनि उघारौं भन्ने सन्देशका साथ केही उदाहरण प्रस्तुत गर्ने प्रयासमा छौं र त्यसका लागि लागौं सुदूर पश्चिमको पहाडी जिल्ला बैतडीतर्फ।
यो बैतडीको मेलौलीमा पर्ने नोर्खा गाउँ हो। नोर्खा गाउँको यो डाँडोमा आजभन्दा 450 वर्ष अघि परम्परागत फलाम प्रशोधन केन्द्रको सुरुवात भएको विश्वास गरिन्छ। यहाँ केही यस्ता प्रमाणहरू छन् जसले फलाम प्रशोधन केन्द्र भएको कुरालाई पुष्टि गर्ने प्रशस्त आधारहरू दिन्छ। यहाँका ढुङ्गाहरूमा दयाल समुदायका पुर्खाहरूले फलामको धाउ बजार्दै शुद्ध फलाम उत्पादन गर्थे। मेलौली मन्दिर भन्दा दक्षिण पश्चिममा रहेको यो विशाल ढुङ्गा त्यही ढुङ्गा हो जहाँ फलामे ढुङ्गाहरू तताएर यही सानो खाल्डोमा बेसरी पिटिन्थ्यो र फलाम बनाइन्थ्यो।
घान लगाउने भन्छन्। त्यो लगाइसकेपछि त्यसबाट प्रोडक्सन भएको जुन लोहा थियो त्यो लोहाले यो गाउँका धेरैजसो अब उनीहरू बनाएरै दिने, हामीलाई उपहारको रूपमा पनि दिने, अब किन्ने रूपमा पनि राख्ने भएको हुनाले यो ठाउँमा त्यसले धेरै पूर्ति भइरहेको थियो त्यो बेला। आजभन्दा करिब मलाई राम्रोसरी थाहा छ यो घान लगाएको पनि। अब हाल हालै अब त्यो कसरी कसरी त्यो अवरुद्ध भयो, विभिन्न कारण हुन्छन् त्यसको। धरोहरलाई हामीले संरक्षण गर्न सकेनौँ यो ठाउँका मान्छेहरूले। र त्यसपछि यो गाउँलाई पूर्तिको सट्टा यो गाउँभन्दा बाहिर पनि सामान चाहिँ यहाँबाट के हुन्थ्यो भने पठाइन्थ्यो, बनाएका सामानहरू र कच्चा लोहाको रूपमा पनि पठाइन्थ्यो।
मेलौली नोर्खा गाउँका यी वृद्ध लाली दयाल हुन्। अहिले 70 वर्ष टेकेका यिनी फलामे धाउ प्रशोधन स्थलमा त्यसका केही अवशेषहरू देखाउँदैछन्। तत्कालीन समयमा फलामे धाउलाई आगोमा पगालेर शुद्ध फलाम उत्पादन गर्ने परम्परागत प्रविधिका अवशेषहरूबारे दयाल यस्तो बताउँछन्।
हावा दिने एउटा छालाको खलात हुन्थ्यो, एउटा हावा दिने छालाको खलात हुन्थ्यो। त्यहाँबाट हावा लागेर यहाँ गलाउने चार जाल अँगार, चार जाल कोइला लगाएर यहाँबाट हावा पास भयो भने यहाँ यो खेर गएको यहाँतिर यस्ता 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 धुवाँ थियो, धेरै धुवाँ, धेरै धुवाँ पुरै हामी जाल भन्छौँ। एक डोका, चार डोका अँगार, चार डोका यो हालेर यो धुवाँ गलाएर यो खेर गएको चिज यो हो सर। यो खेर यो सुएर यो धारा लागेका यो खेर गएको चिज फलाम चाहिँ त्यो भट्टीमा रह्यो।
त्यति बेलाको कुरा गर्दा फलाम खानी व्यावसायिक भन्दा पनि धार्मिक तथा सांस्कृतिक रूपमा जोडिन गएको किंवदन्ती रहेको छ। 16औं शताब्दीतिर अल्मोडाबाट यहाँका दयाल समुदायका पुर्खाहरू बैतडी, पल्ला चौडाली, पाटन, सलेना, उदयदेव हुँदै मेलौली आइपुगेका हुन्। उनीहरूका पुर्खा लच्छी सुनारलाई तत्कालीन शासकहरूले हत्या गरेपछि उनले कालान्तरमा देवरूप धारण गर्न पुगे। हाल राजपु देवताका नामले प्रचलित देवता नै दयालहरूका पुर्खा हुन्। मन्दिरमा त्यति बेला उत्खनन गरेर बनाइएका विभिन्न फलामका सामग्रीहरू देख्न सकिन्छ।
दर्शकवृन्द, म अहिले बैतडीको प्रसिद्ध मन्दिर त्रिपुरा सुन्दरीमा छु र जुन तपाईहरुले देखिराख्नु भएको यो फलामको साङ्लो छ, स्थानीय भाषामा यसलाई हिङ्लो भन्छन् र यो तत्कालीन समयमा बैतडीमा स्थानीय रूपमा उत्पादन भएको फलामबाट निर्माण भएको हो र जुन फलाम खानी बैतडीको महारुद्र र मल्लादेहमा रहेको छ।
आजभन्दा करिब 20 वर्ष अघिसम्म पनि महारुद्र 2 को डाङ्गा र सिमारको बीचमा पर्ने यो ठाउँ अर्थात् कोठीमा फलाम उत्पादन कार्यले निरन्तरता पाइरहेको थियो।
महारुद्र 1मा चन्द समुदायको बस्ती छ। उनीहरूको घरमा अझै पनि 9 धार्नी र 18 धार्नीका यी फलामे डल्लाहरू सुरक्षित नै छन्। दयाल समुदायले महारुद्र 4को च्याउगडा लगायत त्यस वरपरका डाँडाहरूबाट धाउ निकालेर कोटीमा प्रशोधन गरेपछि यस्तै फलामका डल्लाहरूको आकारमा ढालिन्थ्यो, जसलाई स्थानीय भाषामा भुँडो भन्ने गरिन्छ। त्यति बेला फलाम उत्पादन हुने गरेको एउटा अर्को बलियो प्रमाणको रूपमा पनि यसलाई लिन सकिन्छ।
कोठीको घानको कार्यक्रम खानी गया, धाउ लिया, तोली जङ्गल गया, त्यहाँबाट कोइला ल्याया, यहाँ त धाउलाई टुक्रा बनाया, गिट्टी सानो सानो गिट्टी बनायो। तै टोलीभरि यति हमारा धामी बस्या, देउताका धामी कन्नु ल्याया, धानको कन्नु तै कोठीका तल हाल्यो, माथिमा धाउ हाल्यो, उही माथिमा अँगार हाल्या, तैको बाडो लाएर फेरि दिनमा पालि पालिले चारजनाले हामीले फुक्यो, खलात फुक्यो, खलातले फेरि सोपड्या भरे देउताले दिन अट्या भरे हामीले लुवा पायो। केही देउताले केही हामीलाई केही जस्तै हामी अहिले जना भइरहौँ समाजमा, कसैको मनमा केही दुःख भएछ या तपाईँ केही खड्काडखी भएछ त हमारा घान बिगड्ने, घान लुवा नपाउने।
यो महारुद्र 2को धपौली गाउँ हो। यहाँ वैशाखको बुद्ध पूर्णिमाको समयमा सांस्कृतिक मेला लाग्ने गर्छ, जसलाई स्थानीय भाषामा धुनी भन्ने गरिन्छ। यही ठाउँमा स्थानीय धामी झाँक्रीहरूले फलामको पन्यु तताएर रातो पार्दै जिब्रोले चाट्ने गरेको स्थानीयको दाबी छ। यो संस्कृति पनि फलाम खानीसँग जोडिएको देखिन्छ। अहिले हामी महारुद्र 4 च्याउगडाको डाँडोमा यहाँका अधिकांश ढुङ्गाहरू फलाम जस्तै देख्न सक्छौं। यही डाँडोका विभिन्न ठाउँमा खाडल खनेर तत्कालीन समयमा फलामको धाउ निकालिन्थ्यो। अहिले पनि फलामको धाउ निकालेका खाडलहरू देख्न त सकिन्छ, तर पुइँदै गएका छन्। यस वरपरका फलाम मिश्रित ढुङ्गाहरू स्थानीयले घर पर्खाल निर्माणको कार्यमा प्रयोग गर्दै आएका छन्। यसरी संस्कृति र सम्भावनासँग जोडिएको फलामको खानीको संरक्षण भने हुन सकिरहेको छैन।
नेपालमा फलाम खानीको परम्परागत उपयोग सयौं वर्षदेखि भए पनि व्यवस्थित उत्खनन हुन सकेको छैन। बागलुङ, पर्वत, पाल्पा, तनहुँ, रोल्पा, चितवन, नवलपरासी, सिन्धुपाल्चोक, बझाङ, रामेछाप, जाजरकोट, ललितपुर लगायत जिल्लामा उहिल्यैदेखि स्थानीय तवरमा फलाम खानी चलेका थिए। बैतडीको मेलौली र महारुद्रमा 30 वर्ष अगाडिसम्म धाउ अर्थात् पगालेको कच्चा फलाम निकालिन्थ्यो। त्यसरी निकालिएको फलाम स्थानीयसँग अझै सुरक्षित छ, तर राज्यले यहाँको खानीको विस्तृत अध्ययन नै गरेको छैन। यसबारे थप चर्चा गर्नेछौँ, हामीसँगै रहनुहोला। फलाम विकास र औद्योगिक विस्तारको आधार हो। पूर्वाधार निर्माण र औद्योगिकरणदेखि घरायसी सामानसम्ममा यसको प्रयोग हुन्छ, जसको आयातका लागि हामी प्रति वर्ष करिब 60 अर्ब हाराहारी रुपैयाँ खर्चिरहेका छौं। तर हाम्रा पहाडका खानीहरू अध्ययन र उत्खननको प्रतीक्षामा छन्। संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम UNDP ले सन् 1960 को दशकमा मध्य हिमाली क्षेत्रको 39,000 वर्ग किलोमिटरमा गरेको प्रारम्भिक भू रासायनिक अध्ययनले फलाम सहितका दर्जनौं खानी पत्ता लगाए पनि सरकारले न त्यसको विस्तृत अध्ययन गर्न सकेको छ न उत्खनन। बैतडीको फलाम खानीको चर्चा भइरहँदा स्थानीयदेखि हामीसम्म प्रश्न गरिरहेका छौं, कहिले होला विस्तृत अध्ययन र उत्खनन?
वर्षौंसम्म सञ्चालनमा आएको एउटा फलाम खानी 20औं वर्षदेखि बन्द छ। प्रचुर मात्रामा यही उत्पादन गर्न सकिने फलाममा समेत हामी परनिर्भर छौं। यो दुखद सत्य हो। बैतडी मेलौलीका स्थानीयहरू बार बार यही गुनासो गर्छन्। स्वदेशमै भएका खानीको वास्ता नगरेर भारतबाट फलाम आयात हुन थालेपछि यहाँको खानी बन्द अवस्थामा छ। मेलौली मात्र होइन, यसै क्षेत्रका अन्य धेरै त्यस्ता खानीहरू छन् तर बन्द अवस्थामा।
बैतडीको तल्लो सराड मात्र नभई पुर्चौडीमा पनि जब भारतमा अंग्रेजहरूले उत्पादित गरेको पक्का फलाम आएन, त्यसभन्दा पूर्व पनि व्यापक रूपमा यस किसिमका भट्टीहरूबाट फलाम उत्पादन गर्ने गरिन्थ्यो। तर अरू ठाउँमा जब भारतबाट पक्का फलाम प्राप्त हुन थाल्यो, बिस्तार बिस्तार छुट्दै गए। तर यहाँ यो खलीगाडमा अझै पनि जुन यो भट्टी हामी जीवन्त अवस्थामा देखिरहेका छौं, यसको पछाडि धार्मिक र सांस्कृतिक जुन परम्पराहरू छन् त्यो पनि जोडिँदै आएको हुनाले यो अझ हामी यहाँ पाइरहेका छौं।
सो क्षेत्रका नागरिकहरूले आफूलाई आवश्यक पर्ने घरेलु सामान, हतियार तथा अन्य फलामजन्य सामग्रीका लागि परम्परागत रूपमा नै उत्खनन गरेर प्रयोग गर्ने गर्थे। कुनै आधुनिक प्रविधि बिना परम्परागत रूपमा उत्खनन गरिने त्यो सजिलो थिएन। पछि सहज रूपमा भारतबाट आयात हुन थालेपछि फलाम खानी बन्द भयो। बन्द अवस्थामा रहेको सो फलाम खानी यत्तिकै लथालिङ्ग अवस्थामा छ। प्रशोधन गर्न सकिने फलामहरू पनि सदुपयोग हुन सकिरहेका छैनन्।
ती ढुङ्गाहरू त अब त्यो काइनेर घरै चिन्ने अनि गराकै भित्ता लगाउने काममा, पर्खाल दिने काममा चाहिँ युज गरिएको छ। अब त्यत्तिकै हुनु खासै युज भएको छैन, अरू ढुङ्गाको पनि हुने काममा त्यसको युज भयो। त जो चिज हुनुपर्ने हो त्यो चिज चाहिँ अहिले छान्न सकिएको छैन। त्यसको जो अधिकतम सदुपयोगको सम्भावना थियो त्यसमा अब राज्यको दृष्टि नपुग्दा हो कि या अन्य, अब त्यही होला। अब खासै गरेर यहाँको अब सर्वसाधारणसित त भएको प्रविधि त्यत्तिकै थियो, त्यसमा धेरै ठुलो श्रम, लगानी, मेहनत अनि इन्धनको अभाव, त्यो गर्दा उनीहरूले पनि अलिकति कम ध्यान दिएको जस्तो छ।
प्रत्येक वर्ष करिब 60 अर्ब भन्दा बढीको फलाम आयात गरिन्छ, तर देशमै भएका खानीहरूको पहिचान हुन सकेको छैन, न त पहिचान भइसकेका खानीलाई प्रयोगमा ल्याउन सकिएको छ। हामी देशमा प्रचुर सम्भावना छ भनेर गर्व त गर्छौं, तर ती सम्भावनाहरूको उचित खोज अनुसन्धान र कार्यान्वयनमा पहल कदमी हुन सकिरहेको छैन। यहाँका स्थानीय भन्छन्, माल पाएर चाल नपाए जस्तै भएको छ यहाँको फलाम खानी पनि।
यो क्षेत्र हामी स्रोत र साधनहरू, प्राकृतिक स्रोत र साधनले भरिपूर्ण भए तापनि तिनीहरूको समुचित उपयोग हुन नसक्दा हामी पछाडि परेका छौँ र यहाँको युवाहरू बाहिर जानुपर्ने, विदेश हुनुपर्ने अवस्था आएको छ र स्रोत साधन एकदम प्रचुर मात्रामा भएको कारण तिनीहरूको बारेमा खोजी गर्नु र भोलिका दिनमा तिनीहरूलाई प्रयोगमा ल्याउनु चाहिँ नितान्त आवश्यक छ। र जस्तो फलाम खानी, चुन खानी जस्ता पर्याप्त सम्भावनाहरू भएको ठाउँ र विगतमा पनि निकाल्ने गरेको चाहिँ हामी यहाँ चाहिँ सुनेका छौँ र अबका दिनमा सरकारले यतातिर ध्यान दिएर अनि यहाँको चाहिँ उद्योग धन्दालाई चाहिँ अगाडि बढाउनका लागि अनि सरकारले चाहिँ पनि पहल कदमी गर्यो र यहाँको चाहिँ मान्छेहरूलाई सचेत गरेर अगाडि बढाउन सक्यो भने भोलि यो ठाउँ विकास निर्माणको।
हालसम्म भएका केही अध्ययन अनुसार विभिन्न जिल्लाका करिब 90 स्थानमा फलाम खानीको सम्भाव्यता रहेको जनाइएको छ। बागलुङ, पाल्पा, तनहुँ, रोल्पा, चितवन, नवलपरासी, सिन्धुपाल्चोक, बैतडी, बझाङ, रामेछाप, जाजरकोट तथा काठमाडौँको फुलचोकी लगायतका स्थानमा फलाम खानी रहेको भए पनि विस्तृत अध्ययन हुन सकिरहेको छैन। उत्खनन त परैको कुरा हो, बैतडीका स्थानीय मात्र होइन, जहाँ जहाँ सम्भावना भनिएको छ ती क्षेत्रका स्थानीयहरू थप अध्ययन अनुसन्धान होस् र सम्भावित ठाउँहरूमा खानी सञ्चालनको लागि राज्य सक्रिय होस् भन्ने चाहन्छन्। तर यस्ता महत्वपूर्ण विषयमा सरकारले त्यति चासो दिन सकिरहेको छैन।
हो, जहाँ जहाँ खानीका सम्भावनाहरू छन् त्यहाँका स्थानीय विस्तृत अध्ययन र उत्खननको पक्षमा छन्। तर राज्य र ऊ मातहतका निकायहरू खानीको विस्तृत अध्ययन र उत्खननमा त्यति धेरै सक्रिय पाइँदैन, किनकि खानीको अध्ययन र उत्खननका लागि नेपालीसँग त्यति धेरै स्रोत पनि छैन। विदेशी शक्ति नै गुहार्नु पर्ने भएका कारण पनि राज्यका निकायहरू खानीको अध्ययन र उत्खननमा सक्रिय नभएका हुन्। बैतडीको खानीबारे स्थानीय प्रशासन र स्थानीय सरकारी अधिकारी के भन्छन् त्यो प्रस्तुत गर्नेछौँ, तर विश्रामपछि।
सम्भावना देखिएका ठाउँमा पनि कति परिमाण र कुन गुणस्तरको फलाम छ भनेर अध्ययन हुन सकेको छैन। कमसल धाउ पगालेको कच्चा फलाम सिमेन्ट उत्पादन तथा भाँडाकुँडा बनाउन प्रयोग हुने किटका रूपमा उपयोग हुन्छ भने राम्रो र बढी प्रशोधन गरिएको फलामबाट इस्पात, स्टील, छड बनाइन्छ। सिमेन्टको क्लिङ्कर उत्पादन नेपालमै सुरु भए पनि धाउका लागि भारतमै निर्भर हुनु परिरहँदा बैतडी जस्ता हाम्रा खानी प्रयोग गर्न सकिएको छैन। स्थानीयले खानीको विस्तृत अध्ययन गरी उत्खनन गर्नुपर्ने आवाज उठाइरहँदा राज्य र उसका निकायमा त्यति धेरै चासो देखिन्न।
हामीले जिल्ला विकास समितिको तर्फबाट जिल्ला परिषद लगायतका विभिन्न चाहिने जुन चरणबद्ध बैठकहरू हुन्छन् ती बैठकहरूमा हामीले खानी सम्बन्धी कुनै कुनै अध्ययन अनुसन्धानको काम चाहिँ गराउनुपर्छ र त्यसमा जिल्ला विकास समितिले आवश्यक सहयोग पुर्याउनुपर्छ भन्ने किसिमले चाहिँ कन्सल्टेसन गर्दै आएको छु। र त्यही सन्दर्भमा जब यो मल्लादेही र महारुद्रबाट मकहाँ इन्फर्मेसन आएपछि मैले खानी विभागको महानिर्देशकज्यू राजेन्द्र प्रसाद खनालसँग पनि फोनमा सम्पर्क गरेर के छ अब खानी विभागले चाहिँ स्पेसल त्यस्तो केही कार्यक्रम बनाएको छ वा हामीले केही त्यस्तो कार्यक्रम तयार गरेर उहाँहरूलाई विज्ञहरू बोलाएर चाहिँ अनुसन्धान गर्नुपर्ने हो भन्ने सन्दर्भमा बुझ्दाखेरि मल्लादेही गाउँ विकास समितिको लागि चाहिँ यस वर्ष खानी विभागको कार्यक्रम राखेको रहेछ र यो तिहारको लगत्तै चाहिँ खानी विभागको टिम आएर मल्लादेहीमा चाहिँ अध्ययन अनुसन्धानको काम थाल्ने हुन्छ र त्यही टिमलाई चाहिँ महारुद्रको खलगाड भन्ने ठाउँमा पनि अध्ययन अनुसन्धानको लागि चाहिँ हामी जीविसले समन्वय गर्ने एउटा तयारी छ। र त्यसबाहेक जीविसाको आफ्नो योजना भनेको त पब्लिकबाट यो ठाउँमा खानी छ, यसको अनुसन्धान गरिदिनु पर्यो भन्ने खालको डिमान्ड आएपछि हामीले सम्बन्धित विभागलाई चाहिँ रिक्वेस्ट गर्ने हो।
जीविसको आफ्नो योजना चाहिँ के छ?
त्यो बाहेक हामीसँग त्यस्तो विज्ञहरू आफ्नो छैन र त्यो विज्ञ समूहलाई बोलाउने, अफिसियली पत्राचार गरेर खानी विभागलाई चाहिँ डिमान्ड गर्ने कुरोमा चाहिँ हाम्रो जिम्मेवारी रहन्छ र त्यसको लागि चाहिँ हामी प्रयास गरिरहेछौँ।
यता नवलपरासीको धौबादी गाविसमा 8 देखि 10 किलोमिटर क्षेत्रफलमा फैलिएको कम्तीमा 80 लाख मेट्रिक टन फलाम रहेको खानी केही समय अगाडि मात्रै पत्ता लाग्यो। अघिल्लो सरकारले त्यसको विस्तृत अध्ययन गर्ने खुबै चर्चा चलाएको थियो, तर के भइरहेको छ अहिलेको सरकारले पटक्कै चर्चा गरेको छैन। सरकारले रामेछापको ठोसे र ललितपुरको फुलचोकीमा भेटिएको फलाम खानी उत्खननको काम निजी क्षेत्रलाई दिए पनि अन्य खानीको सन्दर्भमा प्रगति भएको छैन। खानी अध्ययनका लागि नेपाली स्रोत साधन पर्याप्त नहुँदा विदेशीलाई गुहार्नुपर्ने बाध्यताका कारण पनि उल्लेख्य प्रगति हुन सकेको छैन। सरकारले वैदेशिक सहयोग लिएरै भए पनि खानीको अध्ययन र उत्खनन गर्न सक्यो भने हजारौं नेपालीले स्वदेशमै श्रम खर्चिन त पाउने नै थिए। वार्षिक 60 अर्ब भन्दा बढी रुपैयाँ विदेशी नै पनि थिएन, किनकि विज्ञहरूका अनुसार आन्तरिक माग धान्न सक्ने फलाम नेपालमै छ। हवस् त आजलाई यति नै। भोलि अर्को खास खबरका साथ प्रस्तुत हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।